नमस्कार, नमस्ते, जय देश जय जनता। नेपाल रहे हामी रहन्छौँ, हामीलाई आफ्नो देशमा बस्न धेरै रहर छ। आउनुहोस् आदरणीय श्रोता दर्शकवृन्दहरू, नमस्कार। म मधुवाणी युट्युब च्यानलबाट मदन नेपाल यहाँहरूको सामु उपस्थित भएको छु। आज देशमा ठुलो सङ्कट आइरहेको छ। देशलाई सङ्कट पर्दाखेरि त्यसमा जनताको पक्षमा यदि लागि नपर्ने जो कोही व्यक्ति छ भने त्यसलाई अनागरिक भनिन्छ। हामीले राजनीति शास्त्रमा त्यही पढेका छौँ। देशलाई सङ्कट परेको बखतमा देशमा कुनै किसिमको एउटा प्रतिक्रिया जनाउँदैन त्यो व्यक्तिले भने त्यो मान्छे हो अनागरिक। त्यो देशको नागरिक कति बेर लोप हुन्छ त भन्दा देशलाई सङ्कट परेको बखतमा त्यसले केही पनि सहयोग गर्दैन भने त्यो देशको नागरिक होइन। यस्तै गरेर आज नेपाल आमा प्रसव अवस्थामा हुनुहुन्छ। यो प्रसव अवस्थामा रहँदाखेरि धेरै पीडा हुन्छ, धेरै आफ्ना सन्ततिहरूको ज्यान गुमाउनु परेको हुन्छ। आजको दिन त्यस्तै भइरहेको छ। हेर्नुहोस्, जताततै सरकारले राम्रो गरेन भनेर, सरकारको व्यवहार राम्रो भएन, प्रजातन्त्र ठिक भएन, गणतन्त्र ठिक भएन, लोकतन्त्र ठिक भएन, विभिन्न यी अहिले जुन भइरहेका वादहरू, यी भइरहेका शासन प्रणालीहरू मन परेन भनेर जनताहरूले एक आपसमा सरकारलाई ढाल्नको लागि अनेक प्रकारका तिक्रमहरू गरिरहेका छन्। कसैले राजा चाहिन्छ भनेका छन्। हेर्नुहोस् त, विकल्पमा कहाँ जाने, कसलाई भन्ने, बरु त्यही राजा ठिक छ, बरु उकुस मुकुस सकसमा जिन्दगी बितोस्, तर यो अन्याय र अत्याचार बढी भो भनेर धेरै जनताहरू सडकमा उत्रिरहेको अवस्था छ। आज त्यो परिस्थितिमा नेपाल आमा डगमगाइरहनु भएको छ। अब के जन्मिन्छ? राजतन्त्र जन्मिन्छ कि प्रजातन्त्रै पुनर्बहाली नै हुन्छ कि? नेताहरूले हो हो हामीले राम्रो गरेनछौँ क्यारे, तपाईहरूलाई चित्त बुझेनछ भनेर उहाँहरूले ल हामी अब त्याग गरिदिन्छौँ। जनताहरूले कुन तरिकाले राज्य शासन प्रणाली अगाडि बढाउनुहुन्छ त्यही अनुसारले छलफलमा जाउँ, ल हामीले त्याग गर्यौँ सत्ता भनेर उहाँहरूले भनेदेखि फेरि राजतन्त्र चुप लाग्ने हो कि? यस्तो त कसैले पनि गर्दैनन्, कहीँ पनि गर्दैनन्। हेर्नुहोस्, आज सगरमाथाको देश बनिएको छ। देशमा यत्रो कोलाहल, यत्रो चिच्याहाट, यत्रो तहस नहस, यत्रो सकसमा बसेको अवस्थामा सगरमाथाको के मतलब भयो त? पशुपतिनाथको देश, मन्दिरै मन्दिरको देश, आज मन्दिर कुन अवस्थामा छ? मन्दिरमा गएर राम्रोसित पुजारीले आफ्नो सेवा टक्राउन सक्ने अवस्था भएको छैन। उसको मन पोलिरहेको छ। राष्ट्रवादले मन खाइरहेको छ, राष्ट्रियताले मन ओतप्रोत भइरहेको छ। यो अवस्थामा धर्म कसले गर्ने? धर्म गर्नको लागि, आचरण नियम पालना गर्नको लागि स्वच्छ सुन्दर शान्त वातावरण हुनु पर्यो। त्यो वातावरण ल्याउनको लागि आज नेताहरूबाट भएन। ती आफैले भोट दिएर पठाएका नेताहरूद्वारा यी कर्महरू पूर्ण नहुने भयो भनेर आज जनताहरू फेरि सडकमा ओर्लेका छन्। हेर्नुहोस् कस्तो एउटा दर्दनात्मक परिस्थिति। एक भाइले अर्को भाइलाई सकेसम्म कुटेको छ, सकेसम्म हिर्काएको छ, ग्यास प्रयोग गरेको छ, गोली प्रयोग गरेको छ, माथि माथि प्रयोग गरेको छ, अब तल तलै ज्यानतिरै लाग्न नि सक्छ नि। ग्यास प्रयोग गरेको छ, आँखामा पिरो हुने ग्यास भने यस्तो यस्तो परिस्थितिमा अब नेपालले एउटा साँच्चै नेपाल आमा प्रसव अवस्थाको एकदम दर्दनात्मक पीडामा हुनुहुन्छ। नेपाल आमाले के जन्माउने अब? हेर्नुहोस्, पहिला प्रजातन्त्र तुइयो भने अहिले त्यही प्रजातन्त्र ठिक छ भनेर लोकतन्त्र नामाकरण गरियो, गणतन्त्र बनाइयो।
अब त्यसलाई पनि मानिसले, जनताहरूले पत्यारिलो पारामा नेताहरूले राम्रो शासन प्रणाली नगरेको अवस्था भनेर जनताहरू फेरि अगाडि बढे। कहिले कुनै नेतालाई, कहिले कुनै नेतालाई सरकारले अवज्ञा गरेको अवस्थामा जनताहरू त्यो त ठिकै थियो, किन त्यसो गरेको भनेर फेरि त्यहाँ लागे। आज त्यही परिस्थिति जन्म भयो। आज राजा आउने कुरा छ, राजा ल्याउनै पर्यो, जसरी भए नि त्यही नै कायम गर्नु पर्यो, बरु यो सरकारले भएन है भनेर त्यो गर्ने अवस्था पनि बनिरहेको छ। अब हामीले के गर्ने? हामी तै चुप मै चुप भएर बस्ने कि बोल बोल माछा मुखभरि पानी भएर बस्ने कि तै रानी मै रानी को भर्ने कुवाको पानी भनेर आनन्दले बस्ने कि होइन, म पनि यही देशको नागरिक हुँ, म पनि गएर त्यहाँ केही बोल्नुपर्छ भनेर भन्दा सिधा सादा जनताहरूले कसरी अगाडि बढ्ने? हामीले उत्साहित त्यस्ता खालका वचनहरू मात्रै दिन सक्छौँ। केही न केही गर्नुपर्छ है, बेला आयो है, जहिले पनि सुतेर बसेर हुँदैन, जहिले पनि मेरो काम यस्तो छ भनेर त्यो कामै मात्र गरेर हुँदैन। कामको त्यो कोठामा जुन काम गरिरहेको अवस्थामा त्यहाँ तालचा मारेर हामी त्यो स्थानमा गएर जनताहरू आफ्ना साथीहरूले कुन खालको अभिव्यक्तिमा अगाडि बढेका छन्, कुन खालको नारामा अगाडि बढेका छन्, त्यो सही नारा होस्, त्यो राम्रो होस्, त्यही नारामा अगाडि बढ्नुपर्छ। त्यो आजको दायित्व, आजको कर्तव्य हामी सबैको बनेको छ। होइन मलाई त यस्तो मन पर्दैन भने के चाहिँ मनपर्छ, जानु पर्यो नि, हेर्नु पर्यो नि, त्यहाँ होमिनु पर्यो। नहीं सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। शास्त्रले यस्तो भन्छ, नीतिले यस्तो भन्छ। सुतेको सिंहको मुखमा आ गरेर बसेको म त सिंह राजै हुँ, मेरो मुखमा आएर यी प्राणीहरू मुखमा पर्नुपर्छ भनेर आनन्दले जङ्गलमा आ गरेर सुतेको भरमा त्यो सिंह आएर, मृग आएर सिंहको मुखमा पर्दैन, मृग झर्न जानुपर्छ। यहाँहरूलाई मैले एउटा महत्त्वपूर्ण कुरा अझै भन्नै बाँकी छ। सिंह त्यसै गरी बसेछ जङ्गलमा, अरू जनावरहरूलाई भन्दो रहेछ, ए यो म त जङ्गलको राजा हुँ, मलाई कसैले पनि चलाउन सक्दैन, म जङ्गलको राजा हुँ ए भनेर अरू जनावरहरूलाई बेस गरी फाँक दिँदो रहेछ। ए ठिकै छ त। त्यतिकैमा एउटा हात्ती आएछ परबाट, ए त जङ्गलको राजा ठिकै छ नि त भनेर सर्लक्क लगाएर सुँडले ओ पर पुर्याइदिएछ। सुँडले तानेर घुमाएर धेरै टाढा पुर्याएर पछार्दिएछ। अनि ओ आएछ, जङ्गलको राजा को भन्ने कुरा थाहा भयो नि त, को रहेछ साँच्ची? अनि उसले रुँदै रुँदै भनेछ, जो भए पनि त मलाई यसरी सुँडले यसरी घुमाएर त्यति टाढा पुर्याएर फाल्नु पर्थ्यो त, आइया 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 भनेर भागेछ। भनेपछि जङ्गलको राजा को त भने जङ्गलको राजा हात्ती। हात्ती आइसकेपछि यी जङ्गलका सिंह भनाउँदाहरूको चाहिँ भागाभाग हुन्छ। तर सिंहहरूमा एकरूपता बनाउन सक्यो भने चाहिँ हात्तीको भागाभाग हुन्छ नि, तर एकरूपता चाहिँ सिंहहरू हुन सक्नु पर्यो। यो एउटा आशय हो, यहाँहरूले बुझ्नु भएको छ, बुझ्नुहुन्छ, समयले यहाँहरूलाई यो कुरा बुझाइसकेको छ। अब त्यसलाई किन विश्लेषण गरिराख्नु हो? त्यसैले म हुँ, सर्वे सर्वा म हुँ भनेर कसैले पनि नभन्नु होला है। अर्को एउटा निस्किसकेको छ, हात्ती निस्किसकेको छ। त्यो हात्तीले सात डाँडा पारी कटाइसकेपछि त्यो सिंह त्यहाँबाट उतै भाग्छ। अश्वत्थामा त्यसै भन्थे, म हुँ वरिष्ठ भन्थे, उनलाई पनि 9 डाँडा कटाइयो। धेरै मै हुँ भन्ने व्यक्तित्वहरू कहीँ पनि बाँकी बसेनन्। त्यसैले त्यस्तो आडम्बर गरेर मै नै सर्वेसर्वा हुँ भनेर रहने व्यक्ति कहिले पनि सर्वेसर्वा हुँदैन। त्यो व्यक्ति अरूले चाहिँ म यो मान्छे चाहिँ महान हो भनेर अरूले भनिदियो भने चाहिँ राम्रो। आफैले अहमता गरेर मै हुँ, म जस्तै ठुलो को छ र मैले राम्रै गरेको छु भन्ने अनि जनताको आँखामा छारो हाल्ने खालका त्यस्ता खालका व्यक्तित्वहरू अब टाढै बस्ने अवस्था आइसकेको रहेछ। आजको समुदाय, आजको समाज, आजको भड्किँदो परिस्थिति, बिग्रदो सामाजिक परिवेश अवस्था, राजनैतिक घोचपेच इत्यादिको कारण आज हामीले जुन देखिरहेको परिदृश्यहरूले यही आकलन गर्छ कि आज हात्तीको अगाडि सिंहहरू केही होइन। त्यही अघि भनेको जोक्स छ नि, यो जोक्स होइन, यो त दिव्य महावाणी हो। यो महावाणीले नै काम गर्छ यो देशमा। कहिले पनि म ठुलो भनेर बस्ने, आडम्बर गर्ने, घमण्ड गर्ने, त्यस्ता खालका व्यक्तिको अर्कै तत्त्वले तिनीहरूलाई घुमाइसकेको हुन्छ। त्यसैले आफू पनि कुन अवस्थामा छु, कुन ठाउँमा छु म भनेर त्यो पनि विचार गर्नुपर्छ। भन्छौँ नि हामी, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग जन। सम्पूर्ण व्यक्तिहरूको चाहिँ के हुन्? दुःखका भागी कोही पनि नबनुन्, सबै सुखी रहन्। सर्वे भवन्तु सुखिनः भनियो। सबैतिर रहेका व्यक्तित्वहरू, व्यक्तिलाई मात्रै भनेको होइन, खोलाको माछा, आकाशको चरा, एउटा त्यो पारीको वनको रुख, त्यहाँ बस्ने चरा, अनि उडिएको चरा, बाँदर, बाघ, भालु, हात्ती, घोडा, मृग, बँदेल, विभिन्न किसिमका यिनलाई भनिन्छ सर्वे। के मान्छे मात्रै सर्वेमा पर्छ? सबै भनेको, सर्वे भनेको सबै भनेको। सर्वे भवन्तु सुखिनः। मृग र सिंह, बाघ र बँदेल एउटै पोखरीमा पानी खान सक्ने अवस्था हुनु पर्यो। यसलाई भनिन्छ सर्वे भवन्तु सुखिनः। त्यसै त्यो शास्त्रले मान्छेलाई, मान्छे उसै राम्रो छँदैछ नि, तर मान्छेमा चाहिँ कस्तो हुनु पर्यो भने अरू प्राणीहरूले पनि राम्रोसित बाँच्न सक्ने वातावरण तिनीहरूमा पनि बनोस् भन्ने चाहिँ मानिसमा हुनु। यसलाई भनिएको हो सर्वे भवन्तु सुखिनः। त्यो सुखिन चाहिँ पहिलो नम्बरमा चाहिँ कसलाई हुनु पर्यो भन्दा मान्छेलाई हुनु पर्यो, अनि पो त्यसले वातावरण बनाउँछ त अरूलाई। त्यही भएर मानिस आफू सधैँ पीडा, तनाव, उकुस मुकुस, कोलाहल, चिच्याहट इत्यादि अवस्थामा परिएको छ भनेदेखि त्यो मान्छेले आफू त त्यस्तो छ भने आफू त महादेव उत्तानुटाङ कसले देलान बर भनेर एउटा उखान तुक्का पनि रहेको छ। आफै त त्यस्तो छ भने, आफै मानिस त त्यस्तो छ भने, रुग्ण अवस्थामा छ भने अर्कालाई चाहिँ के खालको चाहिँ वातावरण राम्रो, सभ्य, सौम्य, सामान्य जनजीवन अर्काको बनाउन त्यसले कसरी सक्छ त भन्दा त्यो आफूले चाहिँ राम्रो गर्न सकेको छैन, अर्कालाई राम्रो त्यसले गर्ला त? ऊ आफू बाँधिएको छ, अर्काको बाँधेको त्यो सिक्री फुकाउन त्यो जान सक्छ? सक्दैन नि। आफ्नो त हात बाँधिएको छ भने अर्काको खुस्काउन सकिँदैन। आफू समस्यै समस्याले ग्रस्त छ, अर्काको समस्याको समाधान त्यसले गर्न सक्ला? सक्दैन। यो परिवेश, यो एउटा अवस्था, यो हाम्रो देशको एउटा सम्पूर्ण व्यक्तिको यो कन्सिडरमा, दिमागमा सबैको यही मथिङ्गलमा यही चलिरहेको छ। कसरी देशले सहज गति प्राप्त गर्न सक्छ होला, यही विषयमा धेरै जनताहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू लागि परिरहनु भएको छ। उकुस मुकुस भएको छ, भित्र भित्र पोलिरहेको छ, राति निन्द्रा छैन, खान रुचेको छैन, कहाँ जाउँ के गरौँ भइरहेको छ। आज कृषक हातमा हँसिया लिएर कुद्न लागिरहेका छन्। कोदालो, कोदाली, चाँदे, खुर्पा, खुकुरी के के छ लौन नि भनेर रगत तातो तातो बनाएर उर्लिरहेका छन्। ठाउँ ठाउँमा चार पाँचजना गफ गरेर त्यो त यस्तो उता यस्तो भनेका छन्। त्यो कुरा काट्ने वातावरण बन्यो। यस्तो बन्नु नहुने थियो नि, यस्तो बन्यो। सिधा साधा जनताहरूमा पनि एउटा यस्तो एउटा भाला रोपियो, त्यो भालाको तीरबाट गएको एउटा विषले मानिसलाई बत्ती पोलिरहेको छ, सोला रोपिरहेको छ। रातभर सुत्न सकेको छैन। राति उठ्यो, आजभोलिको एउटा मोबाइलै भनौँ, यही मोबाइल हो सर्वस्व। भगवानको काम मोबाइलले गरिरहेको छ अहिले। आज काठमाडौँमा, जनकपुरमा, विराटनगरमा, पोखरामा, दिपायलमा, नारायणघाटमा, नेपालगञ्ज, उता मोरङ, विराटनगर, झापा इत्यादि विभिन्न ठाउँमा, काठमाडौँमा, ललितपुर, भक्तपुर इत्यादि स्थान स्थानमा भएका घटना, दुर्घटना, परिदृश्यहरू ती आज हामीले यही मोबाइलका मार्फत हामीले हेर्न पाइरहेका छौँ। धेरै साथीहरूले एक आपसमा यी सामाजिक सञ्जालबाट धेरै कुराहरू व्यक्त गरिरहनु भएको छ। ठिक छ, यो ठिक छ, राम्रो कुरा हो। राम्रा राम्रा कुराहरू यसरी व्यक्त गर्नुपर्छ। यो मोबाइलको सही सदुपयोग हो, यो ठिक छ। तर यसैमा फेरि दुरुपयोग गरेका छन्, नाङ्गा नाङ्गा फोटा देखाएर धिक्कार बनाइरहेका छन् जिन्दगी। के गर्ने होला? यसको लागि पनि धेरै ठुलो समस्या देखिएको छ। तर जे होस्, आज हाम्रो देशले भोग्नु परिरहेको दुःखद परिस्थिति, त्यो परिस्थितिलाई चाहिँ सबैतिरबाट सामाजिक सञ्जालमा सम्प्रेषण गरेर विभिन्न व्यक्ति व्यक्तिको मोबाइलमा जाने वातावरण बनिरहेको छ। यो राम्रो कुरा हो, ठुलो कुरा हो, यो धेरै राम्रो कुरा हो, राम्रो मात्र होइन, अति राम्रो कुरा हो यो। यस्तो हुनुपर्छ। आज मैले बोलेका कुराहरू हजुरहरूले सुन्नुभयो नि, हजुरहरूका कति कुराहरू मैले सुनेको छु र मलाई पनि उकुस मुकुस भएर मैले केही पदहरू पनि लेखेको छु, श्लोकहरू पनि राति आधा रातमा उठेर लेखेको छु। यहाँ हेर्नुहोस्, मलाई पनि दिक्क लाग्यो, के गर्नु के गर्नु, मैले चाहिँ पनि केही कलम चलाउनु पर्यो भन्ने लागेर मैले यो आवेशयुक्त कविता यहाँ लेखेको छु। 10वटा रहेछ यी कविताहरू, शार्दुल विक्रीडित छन्दमा रचिएका छन्। धेरै आवेग भइसकेपछि वनमा आगो लगाउनलाई धेरै अचम्मको घाम लागेको छ, धेरै घाँसभुस झासभुसहरू टन्न छ, घाम जोडको लागेको छ भने त्यहीँका रुखहरू एक आपसमा घर्षण भएर त्यहीँबाट आगोको झिल्को निस्किएर त्यही जङ्गल पुरै डढेलो लाग्छ। यसको कारण के त भन्दा त्यसको समाधान त्यसैले गर्छ के, बुझ्नुहोस् न। अहिले जुन डढेलो लागिरहेको छ, जताततै आगो लागिरहेको छ, सहर बजार ध्वस्त भइरहेको छ। अब के हुन्छ त, ध्वस्त भइसकेपछि त्यहाँबाट राम्रो टुसा पलाउँछ अनि पानी पर्छ नि, पानी परिसकेपछि राम्रोसँग त्यहाँ बोट बिरुवाहरू फेरि पलाउन थाल्छन्। यही हो, यस्तै हुन्छ हाम्रो नेपालमा पनि। कहाँको देशको जस्तै उताको देशको जस्तै भनेर अनेक प्रकारका कुराहरू आइरहेका छन्। त्यस्तो नहोस्, कोही मान्छे नमरुन्, कसैलाई केही नहोस्, तर बुद्धि र विवेक प्रयोग गरेर आफू संवेदनशील बनेर कुन व्यक्तिले के गर्नुपर्ने हो त्यो स्थान छोड्दा पो राम्रो हुन्छ कि, त्यहाँ गएर बस्दा पो राम्रो हुन्छ कि, जनताहरूको आवाजलाई केही सुनिदिँदा पो राम्रो हुन्छ कि, होइन होइन यो ठिकै छ भनेर जब आगोमा आगै थप्यो भने झन् बढेर जान्छ, आगोमा तेल थप्यो भने झन् बढेर जान्छ, आगोमा मट्टी तेल थप्यो भने झन् बढेर जान्छ। तर आगोमा पानी हाल्यो भने त्यो पानीले आगो सरक्क निमाएर जान्छ। पानी बन्न कसले सक्ने हो? त्यो पानीको फहरा लिएर आउनुपर्छ। त्यो व्यक्तित्व, त्यो समुदाय, त्यो समूह, त्यो शक्ति आएर आज आएर पानी छरिदियोस् यो जोडसँग उकुस मुकुस ठुलो ठुलो ज्वाला। हेर्नुहोस्, मैले प्रहलादजीको संज्ञा दिएको छु यहाँ। प्रहलादजीलाई डराउनको लागि ठुलो ठुलो ज्वालाहरू, 50 हात लामो लामो ज्वाला प्रहलादलाई डराउनको लागि भनेर त्यो ज्वालाको व्यवस्थापन गरिएको थियो। हेर्नुहोस्, त्यस्तै ज्वाला दन्किएको छ। लौ है देशमा बिग्रियो सुरसिलो जनताहरूको नीति, चुने भाँडाको भात झैँ कटमिरो सरकारको राजनीति। बिना मियोको दाइँ भो फुकिसके फुत्के ती गोरुहरू, छैनन् कोही समाई बाँध्न सक्ने कोही वीर योद्धाहरू, छैनन् कोही समाई बाँध्न सक्ने कोही वीर योद्धाहरू। फट्याङ्ग्राहरू छातीमा ती नङ्ग्रा देखाउँदै रोक्दछ। कुरा बुझ्नुहोस् है। फट्याङ्ग्राहरू छातीमा ती नङ्ग्रा देखाउँदै रोक्दछ। भाइ आई चुस्स दबाबले ती महान स्वप्नहरू छेक्दछ। एकैपल्ट मात्रै लेखेको हो। बल्दो अग्नि प्रहलादका जसरी यो जाजोल्यको कुण्डमा, बल्दो अग्नि प्रहलादका जसरी यो जाजोल्यको कुण्डमा, पुरो डास बनिरहेछ जनता आकाशको फलमा, पुरो डास बनिरहेछ जनता आकाशको फलमा। अब के गर्ने त? धरतीको फल काम नलागेपछि आकाशको फल हेरेर त्यो कहिले खस्ला अनि खाउला भनेर त्यो विचार गरिरहनु भएको छ जनताहरू, साथीहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू। आफूले बनाएको, आफूले गोडमेल गरेर उक्साएको, फलाएको, आफूले खान ठिक्क परेको त्यो फल हो नि, त्यो फलभित्र किरा लागेछ, खानै नहुने भएछ। अब त्यो फल के गर्ने? माथि आकाशमा एउटा हाँगो जस्तो देखिएछ, त्यहाँ फल जस्तो देखिएछ। है तेरि यो त खत्तम भइगयो, ओ त्यो आकाशको फल चाहिँ खान मिल्छ कि भनेर आँखा तर्ने भने चाहिँ यसरी जसो तसो हेर्ने के, बल्ल बल्ल देखिएर अनि आऊ त्यो मिठो होला, कस्तो होला, यस्तो होला, उस्तो होला अनुभव गर्ने, त्यो हेर्ने हो, अनि मात्र आफ्नो चित्त बुझाउने हो। यो खालको परिस्थिति आएको छ। यति दुख्छ कि मन जुरुक्कन उठी जाउँ हिँडेरै बरु, दुश्मन देशका नायिके र भणुवा चम्चे भिखारीहरू। चम्चा कहाँ बस्छ थाहा छ? चम्चा जब प्लेटमा सामग्री केही खानेकुरा हुन्छ नि अनि मात्रै चम्चा जान्छ नि, फेरि याद गर्नु होला। चम्चा कहिले पनि खाली प्लेटमा बस्दैन है, खाने पाउँछु भनेर चम्चा त्यहाँ गएको हुन्छ। त्यही चम्चेका कुरा छन् यहाँ। यति दुख्छ कि छाती, यति दुख्छ कि मन जुरुक्क नउठी जाउँ हिँडेरै बरु, दुश्मन देशका नायिके र भणुवा चम्चे भिखारीहरू। लाए च्याप्प समाति फुत्किन नदी अठ्याई घित्रोमा, खिची प्राण बमन गराएर रगत पर्साइदिउँ धरतीमा, खिची प्राण बमन गराएर रगत पर्साइदिउँ धरतीमा। यहाँहरू होला भन्नु होला, यो परिवेश, यो ढाका टोपी, यो श्रीतिलक, यो माला, यी मोतीका माला, आहा, यो राधे राधे नामको च्यादर, यो रातो रङ अथवा पहेँलो र रातो मिसिएको कपडा, यस्तो शुद्ध सात्विक व्यक्तिले जसको मुखमा खराब अम्मल र खराब अभक्ष कुरा कहिले मुखमा परेको छैन, यस्तो व्यक्ति पनि आज किन यस्तो कुरा गर्छ? यस्तो कुरा किन गर्छ? यति यति साङ्घातिक कुरा किन गर्छ यो व्यक्ति? हेर्नुहोस्, मान्छे हो, मन छ, अलिकति कन्सिडर तात्छ मान्छेलाई। देश हो, देशको लागि जनता हो, आफ्ना आमा बुवा दाजुभाइ दिदीबहिनी आफू सरहका साथीहरूको लागि आज मन दुखेको छ। आज मनलाई अनेक किसिमका दुःख पैदा भयो, पीडा पैदा भयो। आधा रातमा उठेर यी कुरा लेख्न बाध्य भयो। हो रहेछ नि, भोको पेटले भजन गर्दैन, रिस उठेको बेला मानिसले वेद पढ्दैन। यो त सबैलाई थाहा भएको कुरा हो। तर राष्ट्रको निम्ति, आफ्नो धर्म संस्कृति र परम्परा बचाउनको निम्ति अनि अर्काले जे जस्तो गरे पनि ठुलो ठुलो हेरिरहने व्यक्तित्वहरूको लागि पनि यो एउटा विशेष प्रहार हो। कलम छ त कलमले लेख्छ नि, हामीले लेख्नै पर्दैन, यो कलमले लेखेका कुराहरू। यसरी अनेक प्रकारका भावनाहरू पैदा हुन्छन् जहाँ आफूलाई मनमा अनेक प्रकारका पीडाहरू, व्यक्तिगत पीडाहरू त यसरी भन्नै पर्दैन, आफूले लेख्ने बाहिर बाहिर व्यक्त गर्न मिल्छ। तर यो राष्ट्रलाई परेको पीडा हुनाले नेपाल आमाको हामी एउटा राष्ट्रले पत्याएको कर्मचारी व्यक्तित्व, राष्ट्रको हित हुन्छ यो व्यक्तिले गर्छ भनेर राष्ट्रले पत्याएको मान्छे, त्यो व्यक्तिले राष्ट्रको हितको कुरा गर्नुपर्छ, यसले अन्यथा कुरा गर्नु हुँदैन। आज त्यो परिस्थिति आयो, यो कलमले त्यो कुरा लेख्ने बाध्य भयो। त्यसैले हामी आफू जहाँ जहाँ छौँ, राज्यको लागि, राष्ट्रको लागि, देशको लागि हामीले केही कुराहरू बोलौँ न। राष्ट्रलाई सङ्कट परेको छ, एउटा रक्तहीन क्रान्ति होस्, देशमा राम्रो परिवर्तन आओस्, कोहीले पनि दुःख देख्न नपरोस्, त्यही भन्ने गरेको हो नि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु भनेको हो नि। राम्रो कुरा देख्नै पाइएन। वर्षे वर्षे क्रमात् जाता मङ्गलम नापि दृश्यते। यो वर्षै वर्ष बित्दै गयो, दिन दिन बित्दै गयो, पल पल बित्दै गयो, राम्रा कुरा देख्न पाइएन। राम्रा कुरा कसले भन्ने? हान ठोक मुर्दाबाद यस्तो र उस्तो भनेको छ। हामीले कहिलेसम्म सुन्ने कुराहरू? राम्रा कुराहरू चाहिँ कतै सुन्न पाइएन। यो एउटा युगले ल्याएको परिवर्तन नै हुनुपर्छ, हुन सक्छ। यो कलियुग हो, ठुला ठुला व्यक्तिको जिब्रामा आएर कलियुग बस्छ भनिन्छ। त्यस्तै भएर अनि व्यवहार बिग्रेको हो कि के भएको हो, आज त्यसकै विषयमा प्रत्येक नेपाली, 3 करोड नेपालीको मन उथल पुथल भइरहेको छ, घबराहट भइरहेको छ, तहस नहस भइरहेको छ, किम कर्तव्य विमूढ भइरहेको छ, के गरौँ के गरौँ भइरहेको छ, कता भौतारिएर कहाँ जाउँ कहाँ जाउँ भइरहेको छ, काम गर्दा हातमा काम आएको छैन। यो बेलामा के भजन गर्ने, यो बखतमा के भगवानको स्तुति आराधना पाठ पूजा ध्यान गर्ने? देशलाई सङ्कट परेको छ। त्यसैले सङ्कटकै अवस्थामा, सङ्कटकै विषयमा यहाँहरूलाई मैले जे भने कस्तो लाग्यो, यहाँहरूलाई नराम्रो भनेको होइन, सबैले बुझ्ने कुरा हो। यो समसामयिक परिवेश हो, समसामयिक परिवेशमा हामीले छलफल गर्नुपर्छ, यस्तै गर्दै अगाडि बढ्नुपर्छ। देशमा परिवर्तन ल्याउने यस्तै यस्तै कुराले हो। कलम हुनेहरू कलम लिएर उठ भनेर भन्नुभएको थियो नि पहिला बलिदान भन्ने फिल्ममा। हतियार हुने हतियार लिएर उठ्ने, बोली हुनेले बोली बोल्ने, बोली नहुनेहरूले जिउ लिएर हिँड्ने, हात हतियार के के छ जे जे जस्तो होस् कसका लागि त्यो भन्ने कुरा हुन्छ। जसले आफूलाई नराम्रो कर्म गरेको छ, सके आफूले देशको लागि बलिदान दिने, नसकेदेखि परैबाट हेर्ने कातर बनेर पाखामा आँखा नलगाऊ साथी, नेपाली युवा डर्दैन भन्ने एउटा यादव खरेलले लेख्नुभएको कविता छ क्या, नेपालको कविता छ। हो त्यो कविता जस्तै पाखामा आँखा लगाउने होइन, त्यही ठाउँमा चाहिँ आँखा लगाउने। पाखामा आँखा नलगाऊ साथी, नेपाली पछि हट्दैन भने नि। पाखामा आँखा भनेको भाग्नलाई ठाउँ खोजेको के। पाखामा आँखा नलगाऊ साथी, नेपाली पछि हट्दैन। गण्डकी पानी नसुके, गण्डकी पानी सुकेर जाओस्, यो रगत सुक्दैन। यो भित्रबाट मुटुले रगत बनाएको रगत हुन्छ नि, त्यो रगत त सुक्दैन नि, बाँचुन्जेल सुक्दैन। हो त्यसै गरी नेपालीपन, हामी नेपाली व्यक्तित्व, हामी सरल सौम्य सामान्य साधारण भद्र व्यक्तित्व, हामी नेपाली सबै त्यस्तै हो। तर यो बीचमा कसैले अन्याय र अत्याचार गर्यो भने यस्तै किसिमले सबै व्यक्तित्व उठ्नुपर्ने रहेछ। यही किसिमले हामी पनि केही भन्न मन लागेर यहाँहरूलाई यी कुरा व्यक्त गरेँ, प्रस्तुत गरेँ, अन्यथा नलिनुहोला, किनभने यो बेला परिवेश अनुसारको यी भनाइहरू सार्थक रहेका छन् भन्ने मलाई लागिरहेको छ। हस्त, धन्यवाद। फेरि त्यही कुरा म तेस्रो पटक उच्चारण गर्दैछु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् जना। ओम शान्तिः शान्तिः शान्तिः। हामीले तीन पल्ट शान्ति भन्छौँ नि, कसम खाएको, सबैलाई राम्रो होस्, सबैलाई राम्रो होस्, सबैलाई राम्रो होस् भनेर कसम खाएको, सबैमा शान्ति होस्। यही वचनले युट्युब हेरेर बस्नुहुने सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र विभिन्न नेतागणहरू, सम्पूर्ण व्यक्तित्वहरूमा यो कुरा जाओस् अनि यो कुरा हजुरहरूले हेर्नु, धेरैले सेयर गर्नु दिनुहोला, सेयर गरिदिनु, सबैले हेर्नुहुन्छ। हेरिसकेपछि कसले के के गर्ने भनिएको छ नि त। यहाँ जुन अघि कुराहरू गरियो, यी कुराहरू सबै नेपालीहरूले सुन्न अति आवश्यक छ, महत्त्वपूर्ण वाणी मान्नुपर्छ यसलाई। किनभने म जस्तो एउटा सामान्य व्यक्तिलाई लागेको खुल्दुली हो यो, चिच्याहट हो यो, मनको आवेग हो, आवेश हो। यस विषयमा सबैको ध्यान आकर्षण रहोस्, सबैले देशको लागि लागि परौँ। यति बेर आमाको, नेपाल आमाको प्रसव अवस्था छ, यो प्रसव अवस्थामा के जन्माउने अवस्थामा हुनुहुन्छ हो, यो अवस्थामा अवश्य पनि केही हुन्छ। त्यसैले त्यो अवस्थाको लागि हामीले कुन तर्फमा के गर्दाखेरि नेपाल आमा खुसी हुनुहुन्छ त्यही खालको कर्म हामी गरौँ। पशुपतिनाथलाई के गर्दा खुसी हुनुहुन्छ हामी त्यही गरौँ। हस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः। हस्।